ठिक छैन? के भएको छ?
नदेख्नु लेकिन लाइक र सब्सक्राइब गरिदिनु, उनीहरूको मोटिभेसन हुन्छ।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like
Hello guys, नमस्ते। It's me Lila Gurung. हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ बिहान बिहान मेरो चाहिँ सेड्युल अस्तिदेखिको बनिरहेछ हस्पिटल जाने आउने। अनि मेरो छोराको चाहिँ अब अलिकति हेल्थ पनि अलिक डिस्टर्ब भइरहेको छ नि त। त्यही भएर चाहिँ हिजो चाहिँ हामी गयौँ सिलगढी अपोइन्टमेन्टको लागि। छोराको चाहिँ कोलोनोस्कोपी गर्ने बेला भएको छ, आजको चाहिँ डेट दिनुभएको छ। त्यही भएर आज चाहिँ डे केयरमा एडमिट गर्नु छ। अनि उसको त्यहीँनिर कोलोनोस्कोपी पनि हुन्छ। अनि चाहिँ हामी जाँदैछौँ सिलगढी, सिलगढी जाँदैछौँ। अब छोरा र म चाहिँ पुरा प्याकिङ स्याकिङ सुरु भइसकेको छ। पानी, यहाँ चाहिँ पानी अनि मेरो खाजा। छोरालाई त अब केही पनि नखानु भनेछ होइन। अनि यो चाहिँ छोराको घडी। अब चाहिँ हामी लाग्दैछौँ है त गाइज।
यो आँखा फाडेर
लु गाइज, हामी चाहिँ लागेको हस्पिटलतिर। हामी दुईजना। हाम्रो चाहिँ ब्याग स्यागहरू यहाँ छ।
गाइस, हामीहरू अब निक्लिसकेछौँ। अब हामीहरू सिधा हस्पिटलमा भेट्छौँ।
फाइनली गाइज, हामी चाहिँ सिलगढी हस्पिटल पनि आइपुग्यौँ बिहानको 7:30 8 बजीतिर। अनि हामी चाहिँ अब छोरालाई एडमिट गरेर माथि वार्डतिर जाँदैछौँ। गाइज, हामी चाहिँ डे केयरमा एडमिट भनेर केही सामानहरू पनि नलिकन, फेरफार कपडा, ब्रस स्रस केही नलिकन आएको। यहाँ चाहिँ अब बस्नै पर्ने भयो, भोलिपल्ट मात्रै जानुपर्ने अरे, किनकि डक्टर चाहिँ ढिलो आउनुहुन्छ अरे नि त, राति 10-11 बज्छ अरे यो टेस्टको लागि चाहिँ। त्यही भएर चाहिँ हामी आमा छोरा यत्तिकै बस्नुपर्ने भयो यो हस्पिटलमा।
बिपी चेक गर्नु।
अनि यहाँ चाहिँ छोराको बिपी पल्सहरू चेक हुँदैछ, किनकि नानीहरूको पनि गर्दो रहेछ, मलाई चाहिँ थाहा थिएन।
तिमीलाई नि बिपी छ कि भनेर।
आर्मी हस्पिटलमा त गर्नुहुन्न थियो नि त, त्यही भएर अब अलग अलग हस्पिटल अलग अलग रुल्स, यस्तै हो गाइस। यहाँ चाहिँ छोराको हुँदैछ। छोरा चाहिँ एकदमै चन्चल भइरहेको छ, कहाँ जाउँ कसो गरौँ, अल्छी लागेर उसलाई चाहिँ।
तिमीलाई पाउँदैन
मेरो जेल
अनि ऊ चाहिँ अब कहिले पनि यसरी अब एक जग्गामा यसरी बसेको थिएन नि त।
तिमीलाई त केही नखानु भनेको।
उठ्यो भने यो पङ्खामा पनि
छोराको चाहिँ हस्पिटल युनिफर्म पनि लगाइसकेको छ।
ल
छोरालाई चाहिँ क्यानुला लगाएर पनि सलाइन पानीहरू दिन थाल्यो, किनकि छोरालाई चाहिँ आज बिहानदेखिको केही खानु दिएको छैन नि त, सिर्फ पानी। अनि अब कोलोनोस्कोपी गर्ने हो, त्यसको लागि चाहिँ एकदमै त्यो एउटा मेडिसिन हुन्छ, त्यो चाहिँ दिएर एकदम डायरिया जस्तै अब पुरै पानी मात्रै निस्किन्छ, टोइलेट पनि पुरै पेट खाली गर्नुपर्छ अरे। अनि त्यो भएको कारणले चाहिँ छोरा एकदमै थाकेर उसको एनर्जी नै लस भइसकेको छ कि। र पनि अनि छोरा अब सानो केटाकेटी हो नि त, नत्र ठुलो मान्छे भए यति बेला पुरै उयो भइसक्थ्यो होला, देखिसक्थ्यो होला उसको तागत गएको। तर नानी हो, त्यो भएर चाहिँ उसले आफ्नो तागत गए पनि उनीहरूको चाहिँ एकदमै चञ्चले यति बेला उमेर हो नि त। आफू थाके पनि थाकेको जस्तो देखाउँदैन कि उनीहरू चाहिँ। एकछिन चाहिँ थाकेको जस्तो पुरा भयो अनि पुरा दिनभरि सुत्यो नानी चाहिँ। अनि उसलाई चाहिँ अब दिनभरि राख्नुपर्ने हुन्छ नि त, किनकि डक्टर पनि अब राति 10 बजीतिर मात्रै आउनु हुँदो रहेछ यो टेस्ट चाहिँ। अनि अब चाहिँ फाइनली छोरालाई दिनभरि एडमिट गर्यो। अनि चाहिँ अब छोरालाई चाहिँ कोलोनोस्कोपीको लागि ओटी रुममा लगिँदैछ। अब चाहिँ त्यहाँनिर गएर छोरालाई हल्का इन्जेक्सन दिएर चाहिँ बेहोस गराइदिने हुन्छ। अनि छोरालाई चाहिँ अब भित्र ओटी रुममा चाहिँ लानुको लागि एकछिन वेट गराइरहेको थियौँ। अनि मलाई चाहिँ अब बाहिर जानुहोस् भन्नुभयो। अनि म चाहिँ ओटी रुमको बाहिर चाहिँ वेट गरिरहेको छु। अहिले चाहिँ छोराको पनि कोलोनोस्कोपी भइसक्यो। उसको बाद चाहिँ अहिले छोरा पनि बेहोस छ नि त, उसलाई चाहिँ इन्जेक्सन लगाएर बेहोस गराएर गरेको, किनकि सानो नानी हो, अब एकदमै पेन हुन्छ। त्यही भएर उसको चाहिँ अहिले राम्रोसँग होस आइसकेको छैन। उसले बोल्नु र अलिकति एनर्जी आइरहेको छैन कि, काउँ काउँ भइरहेको छ। अनि यहाँ चाहिँ फेरि गाइज फोटो भिडियोहरू खिच्न अलाउड थिएन। मैले चाहिँ लुकी लुकी चोरी चोरी अलिअलि अलिअलि सानो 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 टुक्रा टुक्रा गरेर भिडियोहरू गरेको छु। छोराको चाहिँ अब बल्ल बल्ल हस्पिटलको यस्तो हालतहरू छ होइन। छोराले चाहिँ फेरि एकदमै म बेहोस भएको बेलामा कस्तो हुन्छु, भिडियो खिचिदिनुहोस् है मामु भनिरहन्थ्यो। अनि मैले चाहिँ त्यो भएर पनि थोरै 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 मेमोरी हुन्छ नानीले हेर्छ पछि भनेर बनाइदिएको थिएँ। अहिले चाहिँ छोरा ओटीबाट निस्केपछि चाहिँ अब एकदम कमजोरी भएको हुनाले अक्सिजन लगाइदिएको छ छोरालाई चाहिँ। अनि बिहान होस आएको थियो 3:30 बजीतिर। अनि उसको चाहिँ सलाइन पानी चढाउनु भनेर त्यो हातमा लगाउँदा चाहिँ क्यानुला ब्लक भएको रहेछ, त्यही भएर फेरि खुट्टामा लगाउनु पर्ने भयो। अनि छोरा चाहिँ एकदमै हल्का हल्का फ्रेस हुँदैछ। अनि घर जाने अब छुट्टी भनेपछि त एकदमै फ्रेस भइहाल्यो छोरा त है।
अहिले चाहिँ हामी डिस्चार्ज भएर बेस हस्पिटल। बस यति नै। ल अब क्लोज हुन्छ होइन त्यो? भयो भयो। ह्याप्पी लिफ्ट चढेर। मान्छे, यो हाम्रो हस्पिटल, बेस हस्पिटल। यो मान्छेलाई भोलि फेरि ल्याउनु छ। हामी चाहिँ जाँदैछौँ सिधा अब घर होइन।
अनि म हस्पिटलबाट डिस्चार्ज भएँ। Thanks for watching guys, subscribe गरिदिनु, लाइक गरिदिनु, उसको बेल आइकनलाई अन गरिदिनु। मामुको भिडियोलाई थाहा छ कोही देख्दैन, लेकिन मैले देख्नुको लागि
यति बेइज्जती।
नदेख्नु, लेकिन लाइक र सब्सक्राइब गरिदिनु, उनीहरूको मोटिभेसन बढ्छ। थाहा छ गाइस, कोही पनि उनको भ्लग हेर्दैन, त्यही भएर लाइकहरू गरिदिनु ल।
म बिरामीको कुरा सुन्दिनँ सुनेन भन न। अयो।
No talking about that.
Okay guys, हामी चाहिँ सिलगढीबाट चाहिँ अहिले बेस हस्पिटल आइपुगेको छौँ रिपोर्ट लिएर। अनि यहाँ चाहिँ अब
आइसकेको छौँ होइन, आएर गयो।
ल्याबमा बायोप्सीको लागि सोध्न आएको थियौँ। भोलि सब्मिट गर्छ अरे। भोलि फेरि डक्टरसँग बात गरेर अनि बल्ल बल्ल छोराको रिपोर्टहरू हेर्नुहुन्छ डक्टरले, अनि बायोप्सीको टेस्ट पनि ल्याबमा पठाइदिनुहुन्छ। त्यही भएर चाहिँ आजको लागि यति नै। Thanks for watching. Bye bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.